हेलो साथी हो and welcome again my video. अनि धेरै पछि भिडियो आउँदैछ। अनि भिडियोमा म एक वर्षपछि फेरि त्यही ठाउँमा त्यही जङ्गलमा दाउरा काट्न आएको छु। र हाम्रो जङ्गलहरू पुरै आफै रुखहरू ढलेर खतरा स्टाइलमा ढलेको रहेछ, त्यो म देखाउँदैछु, हेर्नु होला है त। भाँची छ त सबै। त्यो भाँचिएकोलाई कहाँबाट तानेर काट्ने? हामी जङ्गलमा भाग्दैछौँ। तानिन्छ र
तानिँदा बिचमा
दुबो लटेर काट्ने कि ढाल्ने?
बिचमा भन्छ सानो त्यो तल्लोमा
त्यो एउटा एउटा उमा दारामा यता र उता भएर चाहिँ के को ढल्तो, त्यस्तो त्यस्तो त गाह्रो हुन्छ नि। ओइ ओइ
ठ्याक्क पानीले कसरी
गाह्रै छ केराटी कचाकुची होला। यस्तो गर्दै आफै ढले रहेछ। हामी पहिला आएको जङ्गल एक वर्षपछि फेरि आउँदैछु म। यहीँबाटै भाँचिएर सुकेर हावाले भाँचेपछि त फेरि किन उमर्ने होला। त्यहाँबाट फेरि उम्रे। कसरी गयो होला नि उहीँ अन्तर न यिनीहरूलाई होतैमा पुर्याउँछ नि त पुग्दो र। न यो सुकेछ र यसलाई काटेर निकाल्नु।
उयो माथि यहाँ चढेर त्यो काट्ने। यो काँचै हो कि नि? यो काँचै हो कि क्या हो? ढलेको त
सुकेको यो ढलेको त र त यो फेरि भलाखा बैशाखा यसलाई रुलाई नि बैसाउँछ के।
फेरि पलाएको त
हेर्नु गाइज कस्तो गुद्री बुने तोड्दै रुवा छ है।
अब
यसलाई हो यहाँ काटेपछि बल्ल हुन्छ होला। यहाँ काट्दै यहाँ काट्दै यहाँ काट्दै गर्ने त होला नि। आराले गइले गइले उसले
बन्चरोले त काट्नु सक्छ।
तैँलाई काटाउने हो, तैँलाई
सत्यका छतमा ढाल्छु।
अहिले यो हरियोलाई काट्दा त अहिले
हरियोला ए हरियोला रे।
जसलाई काट्न आउन त्यहीले काट्ने बन्चरोले। एक वर्षपछि आउँदा नि र गति लाउँछ र सल नहल छन्। तर लाटे घर मन चाहिँ के के हो नि, हो त काटेर लानुपर्छ। यो चाहिँ काटेर लानु पर्ला अरू
आरीले के दिदी, आरीले के उयो त्यो माथिको बिचमा काट्दिनु होला
तोरु हो यहाँ।
हो, त्योमा चढेर काट्दा नि ढल्यो भने खुट्टामा पर्ला नि।
यहाँ तलको चाहिँ उसले गरम गरे बन्चरोले, एउटाले आरीले त्यहाँ गरम, एउटाले बन्चरोले यहाँ गरम।
उयो के हो त?
यो यहीको भाँचेको लोग्नु छैन,
त्यो कस्तो भयो
चिर्किएर भाँचे र फेरि उहीँबाट पलाख के।
यहाँ माथि चढेर काट्ने। उताको टाँची
अघि चराले खाइसक्यो के
अब काटौँ, कहाँ कहाँ काट्ने र हिसाब किताब भइसक्यो, अब काट्छ। कस्तो गर्दै रु भएको चाहिँ नि। अब हामी यो खतरा तरिकाले निकाल्छौँ। जङ्गलमा हाँसिन लाग्छ। उफु ओर्लो न ओर्लो न।
काटेको पो हो त पहिला
कसलाई काटेको?
खोइ पनि यो हरियो काटेको थियो नि, अनि बिच जस्तो राखेको थियो नि।
चोरेर आएको।
त्यो योलाई काटेर काट खुट्टामा खस लगन।
माथिको यहाँ टेकेर
होइन यसो अन्न खैले न आराले यहीँबाट रेके रेके अन्न भनेको मैले।
अप्ठ्यारो त आँखामा पर्छ होला।
र यहाँ उक्लिएर यसलाई काटेर बल्ल यसलाई काट्ने भनेको हो।
अँ
गोल त नि बा।
हिजो अरुण कहाँ त चढेको थियो र अझै अरुणलाई ल्याउनु पर्ने, अरुणलाई
के अरे त्यो आए त खुब चढ्थ्यो यहाँ हल्लाइछ भने त तेरै टाउकोमा खासै नहल्लिनु
अनि त्यसलाई
यसै
चलाउनु नि नसकिने ल। अब उहाँ त कसरी
यहाँ ऊ छ, एउटै छ सबै। उतापट्टि आँट्यो अन्न
यता हटाएर त
हो, त्यस्तै गरेर
अब यो
के रे कत्रो सुगन्ध
बरु भाँचा त ठिक हुन्थ्यो, निलो भाँचा त त्यो।
नगए नि तान्नु मिल्ला नि यसलाई त।
भाँचेर लाग्दाखेरि फेरि तल झरेर
ल अब रेडी भयो यिनीहरू काट्न। यो उहाँ आउँदैछ।
म काट्छु। तँलाई के लाग्छ यो एक्लै मैले काटेर हात पाकिन्छ
छोड के म काट्छु।
एकछिन खानु न।
के खतराले ढल्यो होला के हो।
कसरी अकेलो बस्यो होला त नि।
अनि
यो दुईजना मिलेर काट्दैछन्। अब म यो केले काट्छु भन्दा बन्चरोले काट्छु।
हुँदैन हुन्छ होला है बरु त्यो ठुलो मान्छे दुइटा एउटा तल एउटा माथि बसेको।
हामी नि सानोतिनो मेकानिजम हो कि ए के अरे के राति उसले नापी नापी काट्दैछन् यहाँ। ऊ त्यो काठले मैले यहाँ रुख ढाल्न लाग्छु। सो मेरो रुख अब यो ढल्छ होला, म यहाँ राखेर।
यस्तो
के भन्नुहोस् दिया?
ल दुई तिन टुक्रा
कुहिए रहेछ क्या नि त कति कति
लामो यस्तो
कत्रो गरे थोरै यत्रै गरे नि हुन्छ नि, कि सानो हुन्छ?
सानो हुन्छ।
त्यो त उ गर्नु
यत्रै त छ होला।
लास्टै
यिनीहरूले यहाँ काट्दैछन्। अहिलेको दाउरा तल झरिसक्यो, मैले यहाँ काटेछु कि अनि एकदम थकाइ लाग्यो कि मैले चिर्दैछु होइन। एकछिन अलिकति काटेर गइन्छ होला आज। अनि केही एक वर्ष, लगभग एक वर्षपछि म दाउरा काट्न आएको, लास्टै गाह्रो हुँदो रहेछ। आमामामा थकाइ लागेर मर्न आँटिसक्यो। अनि हात पनि दुखिरहेको छ, यहाँ ठेला हुन लागिसक्नु रहेछ। अब एकछिन के अरे खन छोड्न लागिरहेको, एकछिन दाउरा चिर्छु, यो चिर्नु बाँकी छ, यति चिरेर सकेँ। अनि एकछिन दाउरा चिर्छु, अनि त्यो रुख एउटा रुख चाहिँ काटेर फेरि चिर्छु होला। र आजलाई चाहिँ यति गर्छु होला, म सक्दैन होला यहाँभन्दा। त्यही हो। ऊ त्यहाँ पर हिमाल देखिन्छ कस्तो राम्रो। यति नै चिर्छु होला, अनि त्यसपछि जान्छु। अनि भोलि चाहिँ फेरि आएर अलिकति काटेर फेरि लिएर जान्छु होला।
त कोल्टे उ गरिसक्नु
हामीले काटेर सक्यौँ। मैले ऊ त्यहाँ काटेर आइसकेँ। यहाँ डियाले दाउरा चिर्नु नजान्दै रहिरहन्छ। अँ एक
ए होइन सोध्या यहाँ चिरौँ
होइन यता
होइन यता अघि अघि नै यहाँ भाङ्गो
अघि नै कोल्टे भइसकेको त्यो चिरेको।
ए आमामामामा खतरा चिरिदियो त केटीले। ल त्यसलाई फेरि दुई फक्ले गर।
बाङ्गो त जान्न नि।
सिधा टेन्ट बनाएर उ गर्न।
ल
राम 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 राम। सुकेको दाउरालाई त्यसरी उ गरेर रमाएको।
चिरे। ए सुकेको यो हो नि त, सुकेको
ल हो यो चिरो यो
सक्न यता यो त डर लाग्यो।
हो त सक्न हो त सक्छ। यो ऊ छ राम्रो छ चिर्ने फक्लाक्क जाने छ। रातिलाई दाउरा ल्याउनु लिएर तल टेक।
पुड्किला खुट्टामा टेक उस हुन्छ कि क्या,
के हो र?
कस्तो के हो र अब
होइन एउटा खुट्टा त तल टेकेको यसो गर्न।
यसरी हुन्न। यता र डल्लो छ, यो त छ डल्लो छ उनीहरूले यता यो त हुन्छ कि।
ल गर।
ए जता चिरे नि चिरे।
ओए टेके त्यहाँ त हुन्न दिया फिया
ए ल यता उसमा
त्यसले चिरेकोमा भन्छ त।
यता
यसो गरेर तैँले कहिले पनि चिरेन।
अह
यसो गरेर टेके तेरो टाउको यसो एउटा भुइँमा एउटा त्यहाँ गर। यस्तो गरेर होइन
चप्पलले भेटा मात्र नत्र खुट्टाले त्यस्तो। अब
गरेर भेटाइ त यसरी भेट्छ त।
यो चाहिँ चिर्नु सक्छु बरु।
म यो चिरिदिन्छु र तैँले त्यो चिर है। मैले त ठुलो ठुलो फेकलट्याङ फेकलट्याङ गर्दैछु, तिमीले त यत्रो छिटो गरेर रहेछौ।
खोइ चिर्दा चिर्दा
के भयो चिर्दा
जत्रो हुन्छ त्यत्रै चिर्दिएको।
मैले त झन् यता नि उता नि चिर्दिएछु कि
यसो त्यो कुही र दुई उस राम्रोसँग चिर्दैछैन मेरोमा। ल चिर
त्यो त चिर्छु म।
होइन
साह्रो राम्रो रहेछ।
नजाइन हौ।
यता चिर्छु म, खुट्टामा लाग्यो भने ला
उता उता
फेरि हानु उता फर्काएर तलको यता यताको उता उँधोको उमो उमोको उँधो गरेर।
ए यता यो नि हुन्न कि क्या
अलि तल भन, अनि तल दाउरालाई ततिर तान त।
जान्छ कि क्या।
हेर त दुईजना टिचर रुँदा नि यहाँ दुईवटा टिचरले सिकाउँदैछु यसको हालत।
अगाडि अगाडि।
अब
भयो त त्यस्तै भइस्। अर्को गर माथि गरेर चिर्छौ
म त यसरी
डर लाग्न। ल आउनु उमा ख्याप्प मार्लास् है खसीलाई मारे दिएले। वे खतरा। ल त सिधै रहेछ केटीको।
कति धेरै
ल हो त्यहीमा उ गर।
फेरि यहीँमा चिर्ने। ए ल बेस चिर्छ।
बल्ल जान्दिस्
अब कहाँ बाङ्गो जान्छ
डराउँदै डराउँदै हान्छ सोनी। र दाउरा चिर्न नि सिकाएँ मामीले आजको दिनमा डियालाई। अब सधैँ डियालाई चिर्नु लाउने हो,
बरु म के हिँडिदिन्छु म।
तँलाई चिर्नु लाउने नि त भोलि बिहान भइसक्छ होला।
ए
बिहा तँलाई सर्टिफिकेट दियो दाउरा चिर्ने।
भएन भयो।
तैँले कहिले चिरिसक्छस् भनिदिउँ यो सबै के भोलि बिहान
यो सबैको टुक्रा टुक्रा
सुरुमा हान्दाखेरि वहाँ हान के वहाँ माथि ख्याप्प हुने गरेर र चिरिन्छ।
माथि।
हो त्यस्तै अझै।
ल
अब जान्दिस् मैले मेरो आँडालाई र आँडाले चाहिँ गेन्दै गर्छु। त खानु पर्यो।
किन कोखा छैनौ र?
खानु जाडो भएर।
घाम नभएर? ए घाम नभएर र जाडो भएर छुट्टी हो।
ए झन् उहीँ पुग्यो।
साह्रो फ्रिजमा को लिएको होस्
होइन भुइँ ए बाहिरको
बाहिरै। किन यति चिसो छ त बाहिरको नि?
बाहिर छ के अरे, बाहिरबाट चिसो होला नि जाडो।
हाम्रो गाउँमा कोक फ्रिजमा राख्ने भन यस्तो चिसो।
उस भिडियो बसेन त।
ए अँ चाहिँ हे तेरे भएन। ब्याट्री लो भयो मेरो मोबाइलको। सो आजको भिडियो चाहिँ मेरो यति नै रहनेछ। हामी कोकसोक खाएर
यहाँ आसीले हान्न, यहाँ हान्न दाउराले अनि ल हान्न आइज हान्न, चिरिन्छ सिधा
यो दाउराहरू चिरेको लिएर जानेछौँ। अनि मेरो साँच्ची भनेर साँच्ची मेरो ब्याट्री लो भएको हुनाले मेरो भिडियो यति नै आउनेछ। फेरि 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 भिडियोहरू आउनेछ। र
सिधा सिधा चिरिन्छ।
तलै गयो क्या निकाल्न, त्यस्तो गरेर त आउन अहिले फेरि त्यही तलै गएर
ए
ब्याट्री लो। मेरो भिडियो यही अन्त्य हुन्छ। हाम्रो दाउरा कटाइ आजको दाउरा कटाइ अनि कोक खाँदै अन्त्य हुन्छ भन्दै बिदा हुन चाहन्छु।
एउटा दुईटा कति टुक्रा टुक्रा पर।
Okay, bye bye, bye bye dear, bye त भन्, bye bye Swastika
Bye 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 Swastika भन्न bye bye.
and bye bye. मेरो ब्याट्री लो भयो अनि यति आयो कि अहिले गएको आयो भारी बोकेको खतरा निकाल्छु भनेको ब्याट्री लो भनेर आइसक्यो। त्यही भएर आजको हाम्रो दाउरा कटाइ है सकिन्छ। हामीले अब खतरा दाउरा लिएर जान्छौँ। हामीले आज राबडी रे बेलुकीसम्म काट्ने अनि भोलि ओसार्ने भनेको नहोला जस्तो छ। यसको दाउरा चिराइदेखि थाहा पाइसक्नुभयो हामीले कति काट्यौँ भनेर भन्दै बिदा हुन चाहन्छु। लाइक, सब्सक्राइब एन्ड कमेन्ट गर्न नबिर्सनु होला। Okay, bye bye.